देवा चनगी शिङखाम भन्ने कस्तो छ र के हो भन्ने विषयमा मैले व्याख्या गर्न गइरहेको छु। र हामीले सधैँ कुनै व्यक्तिहरूको मृत्यु भएमा हामीले जहिले पनि यो मोलाम पढ्ने गर्छ कि एमा हो ङोचर साङ्गे नावा थाये ताङ यसो जो थुक्जे छेम्बो ताङ योन्दो सेम्बा थुजेन थोनामला साङ्गे चाङसेम पामे खोर्की कोर भनेर यसरी हामीले पाठ पढ्ने गर्छौँ। र यसबाट के बनाएको छ, के बताएको छन् भने ङोचर साङ्गे नावा थाये भनेको बुद्ध अमिताभ, दाहिनेतिर अनि आर्य अवलोकितेश्वर यसो जो थुजे छेम्बो ताङ योन्दो सेम्बा थुजेन थोपनाम भनेको देब्रेतिर वज्रपाणि अनि अन्य बुद्ध लगायतका बोधिसत्वहरू यसरी घेरिरहेको छ भने यसले के बताउँछ भने सुखवती भुवन अर्थात् देवाचिङ्गी सिङखाममा बुद्ध अमिताभ र अन्य बुद्ध बोधिसत्वहरूको विराजमान कसरी हुनुहुन्छ र कसरी बस्नुभएछ भनेर व्याख्या भएको कुरा हो। र यो मात्र नभएर यहाँ धेरै कुराको व्याख्या छन् र म यसको विषयमा स्पष्ट गर्न चाहन्छु। र सुखवती भुवनको मूल बुद्ध भन्ने अर्थात् शरण क्षेत्र भनेको बुद्ध अमिताभलाई मानिन्छन्। र बुद्ध अमिताभलाई टिबेटन भाषामा साङ्गे वेपाकमे भनिन्छ। साङ्गे वेपाकमे, वेपाकमे भनेको के हो भने वे भनेको प्रकाश हो, पाकमे भनेको यसलाई हामीले यति छ भनेर अन्दाज गर्न नसक्ने, सीमित नभएको असीमित भनेको छन्। उहाँको शरीर रातो रङको र उहाँमा असाध्यै धेरै प्रकाशहरू भएको छन्। यो प्रकाश कसरी भएको भन्ने, यो नाम कसरी उहाँले नामाकरण भयो भन्ने विषयमा म यहाँलाई यसको इतिहास बताउन चाहन्छु। र जब बुद्धकालमा बुद्ध शाक्यमुनिले दोस्रो प्रवचन दिनुभएको ठाउँ राजगिरीको गिद्धकुटी भन्ने ठाउँमा विराजमान भएको बेलामा यसलाई छ्यागोफुङबरी भनिन्छ टिबेटन शब्दमा। अनि त्यहाँ त्यस्तै गरेर 32,000 भिक्षुहरूको उपस्थिति र त्यस्तै गरेर बोधिसत्व, महासत्व र त्यस्तै गरेर अरहत लगायतका धेरै गुरुहरूको उपस्थितिमा बुद्ध शाक्यमुनि त्यहाँ विराजमान हुनुभएको थियो। र त्यति बेलामा बुद्धको सबभन्दा नजिकको चेला आनन्दले बुद्ध शाक्यमुनिलाई अमिताभ बुद्धको रङ रातो र अनि उहाँसँग धेरै प्रतापिलो एउटा प्रकाश भएको छ र यो किन भएको भन्ने यो प्रश्न गरेपछि बुद्ध शाक्यमुनिले यसरी उहाँको इतिहास बताउनु भएको थियो कि एक समयमा बुद्ध लोकेश्वर राजा भन्नेको शासनको बेलामा एकजना भिक्षु हुनुहुन्थ्यो जसको नाम चाहिँ छोगी जुङ्ने भनेर यसरी भन्नुहुन्थ्यो। र उहाँको स्मृतिको क्षमता एकदम उच्च, त्यसै गरी उहाँसँग बुद्धि विवेकहरू पनि प्रज्ञा पनि धेरै भएको व्यक्ति र उहाँले शीलहरू पालना गर्ने अनि माथिल्लो तहको ज्ञान पनि बोध भएको र त्यसै गरेर अनि उहाँ धर्म अभ्यास गर्नुलाई पनि एकदम सहनशीलता भएको व्यक्ति र उहाँ महान विचार भएको एउटा व्यक्ति हुनुहुन्थ्यो। र उहाँले आफ्नै गुरु बुद्ध साङ्गे जिग्देन वाङचुक ग्याल्बो अर्थात् लोकेतेश्वर राजलाई उहाँको गुणहरूलाई देखेपछि उहाँको मनमा यस्तो एउटा शर्त पैदा भयो कि अनि बुद्धलाई यसो विराजमान भएको बेला उहाँले दाहिनेपट्टिबाट घुमेर अनि एकदम सम्मानको साथमा उहाँको अगाडि घुँडा टेक्दै उहाँको ज्ञान गुणको विषयमा यसरी प्रशंसा गर्नुभएको थियो कि तपाईँसँग यति धेरै प्रकाशहरू, प्रतापिलो प्रकाश र तपाईँको रङ असाध्यै आकर्षित छ र यो प्रकाशको अगाडि घाम जुनको प्रकाश पनि एकदम खल्ला लाग्छ। र त्यसै गरेर तपाईँले करुणाको भावना सम्पूर्ण प्राणीहरूलाई तार्नुको लागि करुणाको सीमित हामीले बयान गर्नै सक्दैन। र त्यसै गरेर तपाईँमा यति ज्ञान र प्रज्ञा, त्यस्तै गरेर छवटा पारमिताको विषयमा पनि हामीले कुनै हिसाबले पनि यो यति छ भनेर हामीले तुलना यसको एउटा व्याख्या गर्नै सक्दैन। र तपाईँसँग ज्ञानको प्रकाश यस्तो अद्भुत प्रकाश छ कि सम्पूर्ण प्राणीको हृदयमा भएका अज्ञानताको अँध्यारोलाई हटाएर करुणाको दियो बाल्न सक्ने, बुद्धि विवेकको प्रकाशहरू उज्यालो पार्न सक्ने क्षमता यति धेरै छ भनेर हामीले बयान गर्न सक्दैन। तर यो कुरादेखि एकदमै हामी आकर्षित हुन्छु र तपाईँले यति धेरै प्राणीहरूलाई, असङ्ख्य प्राणीहरूलाई तपाईँले कल्याण गर्नुको निमित्त तपाईँसँग विभिन्न किसिमको क्षमता र तपाईँको यो विशेष गरेर जुन चाहिँ तपाईँले ज्ञानको प्रकाश र तपाईँ आफ्नो शरीरमा भएको प्रकाश देखेर म एकदम आकर्षित भएको छु र तपाईँको लीला देखेर पनि म एकदम यति धेरै खुसी भएको छु। त्यसर्थ म तपाईँलाई एकदमै प्रशंसा गर्न हृदयबाट चाहेको छ र नभन्दै यस्तो प्रशंसा गरिसके साथै अनि उहाँले भविष्यमा पनि म पनि तपाईँ जस्तै यस्तो प्रकाश, ज्ञानको प्रकाश र शरीरमा पनि यस्तो प्रकाश भएर सम्पूर्ण प्राणीको हित गर्न सकोस् र सम्पूर्ण प्राणीको सबै दुःखको कारण भनेको अज्ञानताको कारण गर्दा त्यो अज्ञानतालाई मेटाउन सक्ने बुद्धि विवेकको प्रकाशको दियो र करुणाको दियो बालेर उहाँहरूको अज्ञानता मेटाएर सम्पूर्ण प्राणीहरू यो छलोको दुःखबाट मुक्त दिलाएर अनि सुखवती भुवनमा यसरी उहाँले जन्म लिन सक्ने एउटा क्षमता मलाई प्राप्ति होस् भनेर यसरी उहाँले प्रशंसाको साथमा प्रार्थना गरेपछि अर्को जुनीमा चाहिँ उहाँ जब उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्दा उहाँलाई त्यो प्रकाशहरू यसरी भएको थियो र उहाँको नाम चाहिँ होपाग्मे भन्ने नामाकरण भएको थियो। र अनि बुद्ध अमिताभ अनि उहाँ चाहिँ कसरी सुखवती भुवनको मूल शरण क्षेत्र अर्थात् मूल बुद्धमा जन्मिनु भएको र त्यो भुवनको चाहिँ मूल बुद्ध उहाँलाई किन मानिन्छ, उहाँ कसरी भएको थियो भने यसको इतिहास यसरी रहेको छ। र सर्वप्रथम हामीले त्यहाँ जन्मिनुको लागि चारवटा कारणहरूको युक्त हुनुपर्छ। चारवटा कारणहरू सुखवती भुवनमा जन्मिनलाई चारवटा कारणहरू के के चाहिन्छन् भने सबभन्दा पहिला त्यो सुखवती भुवनको बनावट र त्योको आकारलाई हामीले स्मृति भावना गर्न सक्नुपर्छ। र दोस्रोमा हामीले बोधिचित्त उत्पन्न अर्थात् बोधिसत्वको शील चाहिँ हामीले ग्रहण गर्नुपर्छ र बोधिचित्तको अभ्यास हुनुपर्छ। अनि त्यसै गरेर तेस्रोमा अनि हामीले पुण्य यति धेरै पुण्यहरू सञ्चय गर्नुपर्छ, प्रशस्त पुण्यहरू सञ्चय हुनुपर्छ। र चौथोमा यति यो तिनवटा कारणले गर्दा अर्को सुखवती भुवनमा पनि जन्मिन सक्छ, त्यही बुद्ध अमिताभकोमा जन्मिन सक्दैन। त्यसर्थ बुद्ध अमिताभको सुखवती भुवनमा जन्मिनुको लागि हामीले त्यहाँ जन्मोस् भनेर प्रार्थना गर्नुपर्छ। र यदि यो चारवटा कुराले युक्त भयो भने तपाईँहरू कोही पनि व्यक्ति है अनि सुखवती भुवनमा जन्मिन सक्नुहुन्छ। र यो कसरी जन्मेको थियो भने यसको इतिहास चाहिँ बुद्ध अमिताभ स्वयं आफैबाट नै सुरु हुन्छन्। र बुद्ध अमिताभ जब सुखवती भुवनमा बुद्धको रूपमा नजन्मिँदाखेरि उहाँ एउटा राजा चिप्कीमुखी भन्नेको एउटा जुनी लिनुभएको थियो। र त्यतिखेरको बुद्ध भनेको ग्यावा रिन्छिन निङबो भन्ने एकजना बुद्ध हुनुहुन्थ्यो र उहाँको शासनमा अनि राजा चिप्की ग्याबो भन्नेमा जन्म लिएर अनि बुद्ध रिन्छिन निङबो को शरणमा गएर उहाँले बोधिचित्तको शिक्षाहरू ग्रहण गरेर आफ्नो हृदयमा बोधिचित्त उत्पन्न गरेर अनि बोधिसत्वको शीलहरू ग्रहण गरेर यसरी अभ्यासहरू गर्नुभएको थियो। र त्यसपछि उहाँले धेरै पुण्यहरू आर्जन गर्नुभएको थियो। र उहाँले साथै सुखवती भुवनको विषयमा पनि उहाँले स्मृतिहरू उहाँले भावनाहरू गर्नुभएको थियो। भने अन्तिममा चाहिँ उहाँले प्रार्थना आफ्नो लागि होइन अरूको लागि गर्नुभएको थियो। जो पनि प्राणीहरू, सबै प्राणीहरू जसले पनि धेरै पुण्यहरू यो अरू कुराहरूले युक्त छन् उनीहरू सबै सुखवती भुवनमा जन्म लियोस् र म यसरी प्रार्थना गर्छु, यदि मेरो प्रार्थना सही हो, शक्तिशाली हो भने त्यो प्राणीहरू त्यहाँ जन्मोस्, यदि मेरो प्रार्थना गलत हो, यसको कुनै शक्ति छैन भने मैले कहिले पनि बुद्धको ज्ञान प्राप्त नगरोस् भनेर यसरी उहाँले प्रार्थना गरेपछि उहाँको प्रार्थना यति शक्तिशाली भयो कि एक दिन त्यो प्राणीहरू सबै सुखवती भुवनमा जन्मिनुभयो र त्यसको प्रतिफलको रूपमा उहाँ स्वयं नै सुखवती भुवनको प्रमुख अर्थात् मूल शरण क्षेत्रको रूपमा सुखवती भुवनको बुद्ध अमिताभको रूपमा यसरी जन्मिनु भएको थियो। र अब सुखवती भुवनको बनावट कस्तो छ भने सुखवती भुवनको ठाउँ भनेको हाम्रो यहाँ मानिसको संसार जस्तै साधारण कुराले भनेका फोहोर मैला नमिलेका त्यस्तो कुनै पनि छैन। त्यहाँ ठाउँहरू एकदम मान्छेले हातले बनाएको जस्तो अनि चित्र कोरे जस्तो यति राम्रो मिलेको, त्यहाँ जति भएका बोधिवृक्षहरू सबै साधारण चिजले होइन, त्यो सबै कुरा अमूल्य माथिल्लो तहका 5वटा रत्नले बनेका हुन्छन्। र त्यसै गरेर त्यहाँ भएका प्रहरीहरू पनि यहाँ मानिस लोकमा भएका प्रहरीहरू जस्तै मनमा विभिन्न किसिमको लोभ, रिस, राग जस्ता नकारात्मक सोच भएको व्यक्ति कोही हुँदैन। त्यहाँ जन्मिने सबै चराचुरुङ्गीदेखि लिएर जनावरसम्म सबैजना प्राणीहरू चाहिँ माथिल्लो तहको ज्ञान प्राप्त गरेको बुद्ध र बोधिसत्वहरू मात्र हुनुहुन्छ। र यसरी त्यो ठाउँको बनावट छन्। र अनि त्यो ठाउँमा बुद्ध अमिताभ कसरी विराजमान अर्थात् बस्नुभएको छ भने बुद्ध अमिताभको रूप रातो छन् र उहाँले 3 प्रकारको चिवर अर्थात् लामाको लुगाहरू सेवन गर्नुभएको छ, लगाएको छन्। र उहाँको शिरमाथि उग्निशा अर्थात् यो चुच्चोहरू हुन्छन्, यो भनेको बुद्धता ज्ञान प्राप्त गरेको एउटा प्रमाण हो। अनि त्यसै गरेर अनि उहाँसँग 32वटा र 80वटा लगायतका महाकरुणा जस्ता बुद्धता ज्ञान प्राप्त गरेको बुद्ध भएको लक्षणहरूले युक्त भएको छन्। र उहाँको शरीर यति प्रतापिलो हुनुहुन्छ र त्यहाँ एकदमै प्रतापिलो प्रकाशहरू पनि हुन्छन्। र त्यसै गरेर उहाँको दाहिनेपट्टि बुद्ध करुणा बुद्ध आर्यलोकेश्वर सेतो रूपको त्यहाँ विराजमान हुनुभएको छ भने देब्रेतिर सम्पूर्ण बुद्धहरूको शक्ति एकीकृत भएको बोधिसत्वको रूपमा वज्रपाणि उहाँ निलो रङमा विराजमान हुनुभएको छ। र अरू दाहिने बाहिनेतिर बुद्ध लगायतका अन्य बोधिसत्वहरू, महासत्वहरू र अनि धेरै असङ्ख्य भिक्षुहरू सबै शील ग्रहण गरेका ज्ञान गुण भएका भिक्षुहरूले यसरी घेरेर त्यो ठाउँमा चाहिँ यसरी योहरूको बिचमा चाहिँ अनि बोधिवृक्षको मुनि यसरी बुद्ध अमिताभको विराजमान हुनुहुन्छ। र त्यो बोधिवृक्ष पनि साधारण मानिस लोकमा भएको वृक्ष जस्तो होइन र त्यो बोधिवृक्ष आफै स्वयं नै 5वटा रत्नले बनाएकन्। अनि उहाँ त्यसको अगाडि सिंहासन हुन्छन्। सिंहासन भने 5वटा रत्नले बनाएको सिंहासनमाथि बुद्ध अमिताभ यसरी बस्नुभएको अर्थात् विराजमान हुनुभएको छ। र त्यहाँ भएका फलफुलदेखि लिएर हाँगादेखि लिएर अनि सबै कुराहरू 5वटा रत्नले बनेका हुन्छन्। र त्यसरी अनि बुद्ध अमिताभको विराजमान अर्थात् बसाइ चाहिँ यसरी त्यो ठाउँमा छन् भने अनि बुद्ध अमिताभले प्राणीहरूको हित कल्याण गर्नुको लागि कस्तो एउटा अवतार अर्थात् रूपहरू धारणा गर्नुहुन्छ भने उहाँको दाहिने हातबाट अनि आर्यलोकेश्वरको रूप धारणा गरेर अनि त्यस आर्यलोकेश्वरको हृदयबाट हजार लाखौँवटा आर्यलोकेश्वरहरू उत्पन्न हुन्छन् र त्यसले एकैचोटिमा लाखौँवटा प्राणीहरूको हित कल्याणहरू गरिन्छन्। र त्यसै गरेर देब्रेतिर को हातबाट चाहिँ अनि आर्यतार्य अर्थात् तारा देवी उत्पन्न हुन्छन् र उहाँको हृदयबाट अर्को करोडवटा तारा देवीहरू उत्पन्न भएर एकैचोटिमा धेरै ठाउँमा चाहिँ अनि करोडवटा ठाउँमा करोडवटा प्राणीलाई एकैचोटिमा हित कल्याण अर्थात् धर्मदेशनाहरू प्रवचनहरू दिएर त्यो ठाउँबाट मुक्त गराइदिनुहुन्छ। र बीच आफ्नो हृदयबाट चाहिँ गुरु पद्मसम्भव उत्पन्न हुन्छन्। र यो कुरा हामीले गुरु पद्मसम्भव यो संसारमा पाल्ने क्रमको उहाँको गुरु पद्मसम्भवको इतिहासमा हामी देख्न सकिन्छन्। बुद्ध अमिताभको हृदयबाट एउटा अक्षर ह्री भन्ने एउटा आइन्छन् र त्यो धनकोषाको पोखरीमा भएको कमलको फुलमाथि बसिन्छन् र त्यो प्रकट भएर गुरु पद्मसम्भवको रूप भइदिन्छन्। र त्यसरी गरेर उहाँको हृदयबाट गुरु पद्मसम्भवको रूप चाहिँ उत्पन्न हुन्छन् र त्यहाँबाट करोडवटा गुरु पद्मसम्भव उत्पन्न भएर अनि एकैचोटिमा करोडवटा प्राणीहरूको हित कल्याणहरू गरेर यो संसार छलोको दुःखबाट मुक्त यसरी दिनुहुन्छन्। र उहाँहरू तिनजना मूल बुद्ध अमिताभको प्राणीको हित कल्याण गर्ने अवतार अर्थात् रूप यसरी प्रकट गर्नुहुन्छ भने अब सुखवती भुवन आफ्नै बनावटमा कस्तो गुणले युक्त भएको ठाउँहरू छन् भने सुखवती भुवन आफ्नो ठाउँ अघि मैले बताए जस्तै एकदमै मिलेका हथेली जस्ता छन् र त्यो ठाउँमा बोधिवृक्षहरू पनि धेरै छन्, तर सबै बोधिवृक्षहरू पञ्चरत्नले बनेका छन्। घाँसहरू छन्, घाँसहरू पनि पञ्चरत्नले बनेका छन्। र त्यो ठाउँमा टेक्दाखेरि 4 इन्चसम्म तल जाने र फेरि।
माथि आउने त्यस्तो हुन्छन्। जस्तै कि हामीले जुत्ता राम्रोको सोल चाहिँ हामीले पाइला टेक्दाखेरि ठ्याक्क नेम नेम गरेर तल जाने र माथि आउने भएपछि हाम्रो खुट्टामा असर पर्दैन, जति पनि हामी हिँड्न सक्छ नि। त्यसै गरेर खुट्टामा दुख्ने नदुख्ने खालको त्यो ठाउँको बनावट शरीरमा कुनै असर नपर्ने खालको छन्। र त्यो ठाउँमा भएका चराचरिङ्गोहरू, त्यसै गरेर अनि झरना पानीहरू, अनि त्यसै गरेर त्यहाँ पोखरीहरू छन्। त्यो पोखरीहरू झरनाहरू यति आकर्षित छन् र त्यहाँ चराचरिङ्गोहरूले पनि यति राम्रो जहिले चराचरिङ्गोहरू चिच्याइरहेको हुन्छन्, तर उहाँले चाहिँ मानिको धुनमा वाचन गरिरहने अनि धर्मको शब्दहरू वाचन गरिरहने अनि मृगहरू एकदम राम्रो देखिने, तर तिनीहरू सबैजना कुनै पनि साधारण मृगहरू होइनन् र साधारण पशु होइनन्, उहाँ सबैजना बुद्ध र बोधिसत्वहरू हुनुहुन्छन्। र यो चराचरिङ्गोहरूको स्वर यति सुरिलो हुन्छ र सुन्नु सुन्नु जस्तो लाग्छ र त्यसमा अर्थ पनि धर्मदेशना हुन्छन्। त्यो सुनेपछि मनमा एक किसिमको आनन्द हुने र अझै करुणाको भावना र श्रद्धाको भावनाहरू वृद्धि भएर जाने। र त्यसै गरेर त्यो झरनाको पानीहरू यति आकर्षित हुन्छन् र त्यो पानीमा 8वटा गुणले युक्त भएको हुन्छन् र त्यो पानी पिउँदाखेरि यति स्वादिलो र पानी पिइसकेपछि आफ्नो तिर्खा मेट्ने, घाँटीमा जाँदा पनि काहीँ नठोकिने, शरीरमा भित्र छिर्दा पनि कुनै शरीरलाई असर नपरेर जनताले औषधिको रूपमा एक किसिमको हिलिङको काम पनि गरिरहने। र त्यसै गरेर पोखरीभित्रमा अनि कमलको फुलहरू फुलेको हुन्छन्। यति पोखरीभित्रमा हामी गएर पौडी खेल्न थाल्यो भने शरीरलाई चिसो भएको बेला पानी तातो महसुस हुने, अलि तातो भएको बेला पानी चिसो महसुस हुने, अनि शरीरको पहिलो कुरा त्यहाँ जन्मिसकेपछि शरीरमा कुनै स्किन समस्या हुँदैन। यति भइहाल्यो भने त्यो पानी लगाउँदाखेरि सबै निको भइहाल्ने। र त्यहाँ पानीमा त्यो कमलको फुलबाट यति सुगन्धहरू, यति राम्रो बास्नाहरू आउँछ कि त्यहाँ कुनै पनि पर्फ्युमको आवश्यकता हुँदैन। त्यो नेचुरली एउटा प्रकृति त्यस्तो राम्रो सुगन्धहरू आइरहने हुन्छन्। र त्यसरी गर्दा त्यो ठाउँमा यदि बस्न चाहेमा, सुत्न चाहेमा खाटहरू, बिस्तारहरू यति कमुलो खालको बनाइदिने भइदिने र अनि सुन्न चाहेमा विभिन्न किसिमको स्वरहरू, गीतहरू, भजन जस्ता खालको सुन्न पाउने र त्यहाँबाट पनि धर्मदेशनाहरू पाउने। यदि नचाहेमा त्यो सबै आफै रोकेर जाने, जस्तै कि हाम्रो हातमा रिमोट कन्ट्रोल भयो जस्तै र हाम्रो हातमा एउटा आइप्याड र त्यो वाइफाई भयो जस्तो, हामीले जुन हेर्न चाहे हेरिने, हेर्न नचाहे भने त्यो अफ गरिदिने। जस्तै हाम्रो हातमा मौसमको हिसाबमा हाम्रो हातमा एसीको रिमोट थामेको जस्तै हामीले तातो चाह्यो भने तातो पठाउने, शरीरमा चिसो भयो भने तातो, शरीरमा तातो भयो भने चिसो एसी पठाउने जस्तै हाम्रो मनले जे चाहे त्यसरी भइदिने। त्यो ठाउँको बनावट यस्तो राम्रो छन्। र अनि त्यो ठाउँमा जन्म लिइसकेपछि हामीले धर्मदेशनाहरू एकदम धेरै हामीले ग्रहण गर्ने मौका अवसरहरू प्राप्ति हुन्छ। र त्यो ठाउँमा सब जहाँ जाँदा पनि हिँडेर जानुपर्ने आवश्यकता हुँदैन, शक्तिको साथमा हामीले प्लेनमा गयो जस्तै गरेर उडेर जानुपर्ने। अनि त्यसको दाहिने पूर्व दिशामा जस्तै कि ङोङ्गे सिंह भन्ने जस्तो भुवनवटा, अनि त्यसको पश्चिममा त्यस्तै गरेर पाल्देन सिंह भन्ने जस्तो, त्यस्तै गरेर दक्षिणमा लेराब जोग भन्ने जस्तो, बिचमा तुकबोको भन्ने जस्ता पञ्चबुद्धका त्यसको चार दिशा र बिचमा चाहिँ यसरी पञ्चबुद्धका भुवनहरू छन्। र गएर हामीले पञ्चबुद्धबाट शिक्षाहरू अध्ययन र अभ्यास गर्ने, शील ग्रहण गर्ने, वाङ अभिषेकहरू हामीले ग्रहण गर्न सक्नुहुन्छ। र त्यसै गरेर तुकबोको वा च्याङ्लोचेन भनेर फेरि ताराको भुवनहरू, त्यसै गरेर आर्यलोकेश्वरको भुवनहरू पनि धेरै छन्। र त्यहाँ बिहानको समयमा त्यो विभिन्न भुवनमा गएर हामीले शिक्षाहरू, ज्ञानहरू, प्रवचनहरू ग्रहण गर्ने अनि बेलुकाको समयमा फर्केर आउने। साधारण तरिकाले हो भने हामीले बिहान दिउँसोतिर धेरै दुःख गऱ्यो भने बेलुका हामी एकदम थाकिन्छन् भने, तर त्यो ठाउँमा पुगेर त्यसरी धर्महरू ग्रहण गर्ने क्रममा कहिले पनि थाक्दैन। बेलुकाको समयमा अझै आफैले आफैले देख्दा झन् गर्व महसुस हुन्छ। र त्यहाँ सिकेको ज्ञान शिक्षा र गरेको ध्यानद्वारा त्यो मान्छेहरू एक किसिमको नसा यस्तो चढ्छ कि जति धेरै गऱ्यो उति धेरै गरौँ गरौँ जस्तो लाग्ने। झन् पहिला 10बाट 20, 20बाट 40, 40बाट 50, 50बाट 100 यसरी वृद्धि हुँदै जाने भित्रको ज्ञान शिक्षा र त्यो अध्ययन र अभ्यास गर्ने चाहनाहरू।
अनि यसरी हुँदाखेरि अनि धेरै ज्ञान शिक्षाहरू लिने विचार हुने, त्यही सुखवती भुवनमै बस्न चाह्यो भने त्यही बुद्ध अमिताभ लगायतका वज्रपाणि छन्, आर्यलोकेश्वरा छन्, त्यसै गरेर आर्यतारेहरू छन् भने अल्छी लाग्यो भने अन्य विभिन्न बुद्धका भुवनतिर गएर हामीले यसरी ग्रहणहरू गर्न सकिन्छन्। यसरी गरेमा हाम्रो मनमा भएका सम्पूर्ण नकारात्मक सोचहरू, कलेशहरू सबै हटेर जान्छन्। र त्यहाँबाट पहिलो कुरा त्यो ठाउँमा जन्मिँदाखेरि नै हाम्रो धेरै कुरा हटिसकेको हुन्छन् भने अझै त्यो ठाउँमा पुगिसकेपछि सानो मसिना मैला जस्तै मनमा भएका नकारात्मक सोचहरू पनि शुद्ध हुँदै, जस्तै हामीले कुनै कपडा चाहिँ वासिङ मेसिनमा हालेर धुलाएको जस्तो झन् झन् शुद्ध हुँदै जान्छन्। अनि त्यसरी त्यो ठाउँमा गएपछि आफ्नो गलत विचार र आफ्नो दोषहरू सबै त्याग्ने र आफ्नो ज्ञान शिक्षाहरू यसरी वृद्धि हुँदै जान्छन् भने। अनि त्यसै गरेर हामीले एउटा अर्को धर्मबाट भनाइअनुसार जुन चाहिँ एउटा स्वर्ग भन्छ नि, स्वर्गमा पनि सुख छन् र सुखवती भुवनमा पनि सुख छन्। यो दुईटा एउटै होला भने त्यस्तो एउटै हुँदैन। सुखवती भुवनको सुख चाहिँ त्यसले कहिले पनि दुःखको कारण बन्दैन, झन् सुखको कारण बन्दै जान्छन्। र स्वर्गमा र मानिस लोकमा भएका सुखहरूको जति धेरै सुखमा हामी अल्मलिँदै जान्छन्, त्यो प्रयोग गर्दै जान्छन्, त्यसको साथसाथमा रिस, राग, डाह, मोह आदि जस्ता नकारात्मक सोच पैदा हुन्छन्। यो भविष्यको दुःखको कारण बन्दै जान्छन्। जस्तै कि स्वर्गलाई अर्को शब्दमा देवलोक भनिन्छन्। त्यो ठाउँमा सुख महसुस गर्दै त्यो एउटा आनन्दलाई सदुपयोग के अरे प्रयोग गर्दै बसेको बेलामा हामीले मनमा लोभ, रिस, राग, डाह, मोह आदि जस्ता नकारात्मक सोच पैदा हुन्छन् र त्यहाँका पहिला अर्जन गरेका त्यो पुण्य सकिसकेपछि पछि त्यसको कारण गर्दा हामी नरकलोक दुःखमा जन्मिन्छन् र त्यो सुख नै दुःखको कारण हुन्छ भने सुखवती भुवनमा कहिले पनि त्यस्तो भावना हुँदैन। झन् पहिला अलिकता कम इच्छा छ भने पछि झन् त्यो धर्म गर्ने, अभ्यास गर्ने, अध्ययन गर्नेको चाहना झन् वृद्धि हुँदै बढ्दै जान्छन्। त्यसले झन् माथिल्लो तहका ज्ञानहरू प्राप्त गर्नेको भावना हुन्छन् र पछि भूमिहरू यसो 10 भूमिहरू प्राप्त गरेर अन्तिममा 11 भूमि बुद्धत्वको ज्ञानहरू यसरी प्राप्त गर्न सकिन्छन्। र यसरी सुखवती भुवनको विषयमा मैले संक्षिप्तमा बताइसकेको छु।